नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ अमर सिंह पुन। उहाँ नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारको काम कारबाहीलाई कसरी हेर्दै हुनुहुन्छ यो 40 दिनको अवधिमा प्रमुख प्रतिपक्षी दलको नेता भएको हिसाबले? अलिक प्रतिपक्षीहरू यसपटक कमजोर भएका हुन् कि भन्ने कोणबाट पनि बहस भइरहेको छ, म त्यसमा त एकैछिनमा आउला। सरकारले कस्तो गरिरहेको छ?
सरकारले जसरी नीतिगत रूपमा जे रूपमा जसरी काम गर्नुपर्छ त्यो कामभन्दा अलि एकदम उग्रता रूपमा व्यवस्थापनको पक्षमा अलिक केही फरक ढङ्गले गएको जस्तो लाग्छ। आम नागरिकलाई सबै कुरा व्यवस्थापन मिलाउँदै नीतिगत रूपमा सुधार गर्दै नागरिकलाई सुशासन दिनेदेखि नागरिकको हक अधिकार स्थापित गर्नेदेखि सबै कुरा गर्नुपर्छ। आवेशमा आएर सरकार भनेको सबैको हो, कुनै दलगत रूपमा कुनै विचारगत रूपमा हुँदैन। सरकार भने सबैको सरकार हो, सबैलाई अपनत्व अभिभावकत्व लिएर जानुपर्छ, त्यो रूपमा जानुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको हो। यद्यपि नेपालको राजनीति उसमा राम्रो एक परिस्थिति अनुसारको समय अनुसारको हामीले विकास गर्नुपर्छ। आजको नागरिकलाई समय अनुकूलताको व्यवस्था पनि गर्नुपर्छ। शासन सत्ता चलाउँदा कुनै पनि खालको रूपमा राम्रो काम गर्दा प्रतिपक्षले पनि समर्थन गर्नुपर्छ। आम नागरिकले पनि सरकारलाई साथ दिएर यो देशको समृद्धि, यो देशको उन्नति प्रगति र विश्व जगतसँग दाँच्ने त्यो खालको व्यवस्थापन गर्ने हाम्रो दायित्व छ। त्यसकारण यो सरकारलाई त्यो पनि हामी चाहिँ समर्थन पनि गर्ने हो र साथसाथै नागरिकका पक्षमा आम अरू पार्टीको पक्षमा जुन खालको व्यवहार अथवा के गरिएको छ त्यसलाई पनि मूल्याङ्कन गरेर हामीले यो कम्तीमा 100 दिनसम्म सरकारले गर्ने गतिविधि, सरकारले गर्ने नीति निर्माण, सरकारले गरेका काम कार्यबारे मूल्याङ्कन गर्ने कुरा हो। अहिले पार्टीले ठ्याक्कै धारणा त बनाइरहेको छैन, तर पनि यद्यपि पार्टी यो सरकारले जुन दायित्व जुन कर्तव्य निभाउनु पर्थ्यो त्योभन्दा फरक ढङ्गले नागरिकलाई अहिले वास्तवमा बर्खाको समय सुकुम्बासी समस्या त्यसलाई समाधान गर्ने हो। पहिचान भएको सुकुम्बासी समस्यादेखि लिएर सबै
नागरिकहरू चाहिँ के भन्दा रहेछन् भने अहिलेको सरकारको, म त्यसमा विषय विषयमा त आउँछु नै, सरकारले एकदमै ठिक गरिरहेको छ, यो स्पिड र स्पिरिटलाई कायम राख्नुपर्छ भनेर भन्छन्। आलोचना एकदमै कम मात्र सुनिन्छ। दलहरूको तर्फबाट चाहिँ यो अलिक धेरै नै गलत काम गर्यो कि गलत बाटो बिरायो कि भन्ने जस्ता अभिव्यक्ति मात्र आउँछन्। विरोधका लागि विरोध हो कि भन्ने आशंका गर्दा रहेछन् नि।
होइन। नागरिकलाई, समग्र नेपाली नागरिकलाई सरकारले गरेको काम राम्रो नै ठिक लागेको भने दललाई के टाक्नु भयो, दलले पनि ठिक मान्छ, के भयो र? यो देशकै नागरिक हो नि, दलको चाहिँ प्रतिनिधित्व गर्ने पनि हामी यो देशकै नागरिक हो। त्यस कारण यो देशमा राम्रो हुने, राम्रो हुँदा त हामी सबैलाई राम्रो हो नि। गर्नुपर्ने काम गर्नुपर्छ। सरकारले राम्रा काम थालनी गरेको हामी सबैले समर्थन गर्नुपर्छ। यो देश बनाउने जिम्मा हामी सबै नेपाली 3 करोड नेपालीकै सबैको साझा रूपमा हामी काम गर्नुपर्छ। सरकारमा रहौँ नरहौँ जसरी पनि हामी त्यसरी यो समाज, यो सरकार, यो देशलाई उन्नति प्रगति, देशको समृद्धितिर लगाउने लाग्ने कुरामा हामी सबै एकमत भएर अगाडि बढ्ने कुरामा दुई मत भएन।
यो अवधिमा
तर सरकारले गर्नुपर्ने काम के भने अरू दलसँग पनि अरूसँग पनि यो हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो पद्धतिलाई पनि कम्तीमा ख्याल गरेर आम नागरिकको सबैका समस्या एउटा छैनन्, सबैका समस्या फरक फरक होला नि, ती फरक फरक समस्या फरक फरक समाधानको बाटो खोजेर सही निकास निकाल्ने त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने मान्यता हो हाम्रो।
दलगत रूपमा चाहिँ यसपटक उहाँले सांसदहरूसँग छुट्टा छुट्टै उहाँले छलफल गर्नुभयो, प्रदेशगत रूपमै गर्नुभयो, तर दलहरूसँग, संसदीय दलका नेताहरूसँग प्रधानमन्त्रीले संवाद नगरेको जस्तो यसपटक देखियो। त्यो चाहिँ किन उहाँले त्यसो गर्नुभयो होला? केही दिनअघि 8वटा अध्यादेश शीतल निवास गए, तर उहाँले त आजसम्म एउटा राष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने प्रचलन थियो हाम्रो, त्यो पनि गर्नु भएन भन्ने प्रश्न पनि त्यति बेला धेरै मान्छेले क्लिक गरेका रहेछन्। किन त्यसो भयो होला भन्ने लाग्छ?
यस्तो छ, उहाँलाई लागेको आफ्नो आफ्नो शैली हो, आफ्नो आफ्नो उहाँलाई लागेको होला, अनिवार्य भन्ने कुरा त छैन।
अनिवार्य भन्ने छैन।
हाम्रो मैले अघि भने परम्परा, हाम्रो पद्धति, हामी कसरी आएका हौँ होइन, हाम्रो इतिहास के हो, त्यो इतिहासलाई त्यो भावनालाई पनि बुझेर देशको लागि सबैलाई एकसाथ लगेर नीति निर्माणदेखि लिएर व्यवस्थापनदेखि लिएर सबै कुरा विकासदेखि लिएर सबैलाई सबै दललाई सर्वपक्ष सर्वमान्य हुने किसिमले अगाडि बढ्दा हुन्छ। सामान्य प्रधानमन्त्री दुई तिहाईकै नजिक हुनुहुन्छ, उहाँलाई पूर्ण रूपमा बहुमत मात्रै होइन, दुई तिहाई उहाँको साथमा छ र भीषण बहुमत छ।
भीषण बहुमत छ।
भीषण बहुमत मात्रै होइन, अरू प्रतिपक्षले पनि यो देशका चाहिँ राम्रो कामका लागि, यो सब देशको समृद्धिका लागि सबैले साथ दिन्छ नि। त्यस कारण उहाँले सबैसँग समन्वय गरेर अगाडि बढ्दा कसैले पनि खुट्टा तान्ने प्रवृत्ति गर्दैन। त्यस कारण उहाँले यो वास्तवमा सरकार जसरी जानुपर्छ, जसरी उहाँको भिजन अहिलेको समयअनुसारको नागरिकलाई दिनुपर्ने, देशको प्रगति गर्नुपर्ने त्यो कुरा गर्न खोज्नु भएको छ। तर समन्वय गरेर समय अनुकूलताको समय कति बेला के गर्ने भन्ने कुरा के पहिचान गर्ने। जस्तै सुकुम्बासी अहिले चाहिँ बस्ती खाली गरिरहेको छ, त्यो सुकुम्बासी बस्ती खाली गर्नुभन्दा पनि हामीसँग चाहिँ विभिन्न खालको चाहिँ आयोग गठन भयो, विभिन्न खालको रिपोर्ट छन्। त्यो रिपोर्टको आधारमा ती चाहिँ सुकुम्बासी यति छन्, यति चाहिँ लगभग पहिचान भएका सुकुम्बासी यति छन्, यिनलाई यसरी व्यवस्थापन गर्ने, अरूलाई जो सुकुम्बासी होइनन्, असली सुकुम्बासी होइनन् तिनलाई यसरी जाने भनेको भने फरक खालको हुन्थ्यो होला। तर त्यहाँ सुकुम्बासी पनि पऱ्यो, सबै कुरा सबैले पीडा भोग्नु पऱ्यो। त्यस कारण त्यसको व्यवस्थापनदेखि लिएर सबै चिज सरल ढङ्गले सबै कुरा म्यानेज गरेको भए पनि हुन्थ्यो होला। यदि भए अब यसमा ठिकै छ, यो उहाँले लागेको आफ्नो आफ्नो कार्यशैली, मैले मेरो तरिकाले सोध्छु, मेरो पार्टीले मेरो तरिकाले सोध्ला, अर्को पार्टीले अर्को तरिकाले सोध्ला, उहाँले उहाँको तरिकाले सोध्नुभयो, उहाँको पार्टीले फरक ढङ्गले सोच्यो होला।
यसपटक
तर पनि यसलाई विशेष गरी यो अब पनि यो देशलाई साँच्चै बनाउने कुरामा उहाँले एकता, संवाद, सहनशीलता र अपनाएर उहाँले नेतृत्व गर्नुभएको छ। उहाँले समग्र 3 करोड नागरिककै पक्षमा, समग्र नेपालको पक्षमा काम गर्नुपर्छ। त्यो काम गर्नलाई हामी सबैले राम्रा कामका लागि सबै पार्टीले समर्थन गर्नुपर्छ। नराम्रा कार्यका लागि हामी चाहिँ त्यसको लागि खबरदार। हामी प्रतिपक्ष कमजोर हुँदा पनि कमजोर सङ्ख्याले कमजोर र बलियो हुँदैन, मुद्दा विषयवस्तुलाई उठाउन सक्ने प्रतिपक्ष छ, नेपाली काङ्ग्रेस त्यो रूपमा उभिन्छ।
त्यो त भइ नै हाल्यो। ओके, त्यो त ठिकै नै छ, तर प्रतिपक्षी दलको नजरमा, अझ प्रमुख प्रतिपक्षी दलको नजरमा यो अवधिमा सरकारले गरेको 1, 2, 3 कति छन्, त्यति केही राम्रा काम गरेको छ भन्ने लाग्छ?
यस्तो छ, हामीले अहिले मूल्याङ्कन गर्ने बेला नै भएको छैन। यसलाई त भन्छन् हनीमुन पिरियड। 100 दिन त कम्तीमा सरकारले आफ्नो नीति कार्यक्रम आफै गर्न खोजेको प्लानिङ गर्ने हो नि। 100 दिनपछि हामी 1 2 3 के को हो, कहाँनिर कमजोरी भयो, कहाँनिर के हो, कहाँनिर चाहिँ सचेर सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा भोलिको अवस्था छ।
अहिलेसम्म सरसर्ती हेर्दा मान्छेले खत्रै गर्यो, वाहवाही नै गर्नुपर्ने अवस्था छ भनिरहँदा
अहिलेसम्म होइन, होइन होइन वा वा त्यस्तो चाहिँ वा वा अब कामै केही न केही रूपमा फरक ढङ्गले त भइहाल्छ। मान्छे उहाँहरूले चाहिँ जसरी चाहिँ अहिले दुई तिहाईको नजिक जित्नु भएको छ, उहाँहरूले गर्नुपर्ने कर्तव्य धेरै कुरा होलान्। अहिले उहाँहरूले जे प्लान गर्नुभएको छ उहाँको लागि उहाँ ठिक होला, हाम्रो पार्टीको लागि हामीले बेठिक भनौँला, तर पनि हामीले पार्टीले मूल्याङ्कन गरेर त्यही किसिमको हामीले छलफल गरेर हामीले 1 2 3 विषयवस्तु के हो त भनेर हामी चाहिँ कुरा चाहिँ त्यसपछि हुन्छ।
गरि नसकेको तर केही सुरुवात गरिरहेको केही त्यसो राम्रो विषय छ भन्ने लाग्छ?
यस्तो छ, गरी नसकेको केही सुरुवात भएको भन्ने कुरामा अब भनौँ न अलि सुशासन पक्षमा अथवा नागरिकका पक्षमा जुन झमेला काम, दैनिकी कामलाई पनि झन्झटिलो थियो, त्यसलाई सुधार गर्न खोजेको जस्तो लाग्छ।
सुरुवात भएको झन्झटिलो
यो सरकारले कम्तीमा 3 तहका सरकारलाई तल्लो तहलाई अधिकार सम्पन्न बनाउने गर्नुपर्छ। त्यो कुरा चाहिँ अलि अगाडि बढेको जस्तो देखिँदैन। स्थानीय तहलाई जुन रूपमा स्थानीय तहसँग चाहिँ नागरिकहरू अझ बढी डे टु डे जोडिने र त्यहाँ चाहिँ धेरै काम हुने गर्छन्। त्यस कारण त्यो तहलाई अझ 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 अधिकार दिने, त्यसरी नै व्यवस्थापन गरिदिनुपर्छ र प्रदेश सरकारहरूलाई पनि त्यो खालको अधिकार दिएर प्रदेश सरकार प्रदेशका कानुनहरू निजामती कर्मचारी अहिले त गरेको छ, अध्यादेश मार्फत आयो होला, होइन होइन अब
150-50वटा कानुन ल्याइदिनु भएको छ उहाँले अध्यादेश मार्फत संशोधन
प्रहरी ऐन, सङ्घीय प्रहरी ऐनदेखि लिएर सबै कुरा व्यवस्थापन गरेर प्रदेश सरकारहरूलाई पनि जिम्मेवारी दिनुपर्ने काम दिएपछि बल्ल चाहिँ कार्यान्वयन यो सरकारले नागरिकका पक्षमा, यो सङ्घीयता पक्षमा, यो देशका पक्षमा गर्यो भन्ने खालको त्यहाँ चाहिँ हुन्छ। त्यस कारण त्यतातिर लाग्न पनि म विशेष गरी महानगरपालिकै नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले स्थानीय तहका समस्या उहाँले बुझ्नुभएको छ।
बुझ्नु भएको छ।
हिजो चाहिँ प्रमुख प्रशासकीय अधिकृत बारेमा पनि धेरै कुरा थाहा छ। त्यस कारण स्थानीय तहलाई पर्ने समस्या र प्रदेश सरकारहरूलाई पर्ने समस्या बारेमा पनि उहाँलाई राम्रोसँग ज्ञान छ। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी यो सरकारले काम गर्दा बल्ल नागरिकका हक अधिकार सुनिश्चित भएको र बल्ल नागरिकले नजिकबाट सेवा पाउने अधिकार पाउँछन् भन्ने हामीलाई लाग्छ। त्यो रूपमा अगाडि बढ्दा हामी चाहिँ एकदम नागरिकले अलि बढी अनुभूति साँच्चै यो सरकारले राम्रो काम गर्न लाग्यो भन्ने खालको हुन्थ्यो।
ओके,
यदि सबै अधिकार दिँदा पनि यदि तल्लो तह चाहिँ चल्दैन भनेपछि त्यसपछि त्यो विषयवस्तुमा हामीले के गर्ने भन्ने कुरा सोच्नुपर्ने विषयवस्तु
ठिक हो। अघि यहाँले एउटा सान्दर्भिक विषय उठाउनु भयो, प्रतिपक्षको उपस्थिति कहाँ छ भन्ने कुरा त्यो सङ्ख्याले भन्दा पनि उसको कामले र गतिविधिले देखिन्छ भनेर भन्नुभयो। त्यो कुरा चाहिँ अहिले नेपाली कङ्ग्रेसबाट पुष्टि हुनुपर्थ्यो, तर पुष्टि चाहिँ कसले गरिदियो त भन्दाखेरिमा हर्क साम्पाङले। तपाईँहरूको 38 सिट छ, सिट हुँदा पनि त्यति देखिन सक्नु भएन जति उहाँ सुकुम्बासीका बस्तीमा देखिनुभयो, जति सुकुम्बासीबाट जो विस्थापित भएका परिवारहरू छन्, वास्तविक सुकुम्बासी, उनीहरूका समस्या सुन्नमा उहाँ देखिनुभयो। तर मैले यहाँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरू अहिले कसरी सांसद बनेका रहेछन् भन्दाखेरिमा म पनि सुकुम्बासी हो, भोलिका दिनमा म सरकारमा गएर यो समस्या सम्बोधन गर्छु भनेर जानुभएको रहेछ। आज सुकुम्बासीहरू सेल्टरमा बस्दाखेरि के समस्या छन् भन्ने कुरा त्यो व्यक्ति जो त्यसरी सांसद जितेर आएको हो उसले बुझ्नुपर्ने हो, तर त्यो सांसद देखिएन। त्यस्तो अवस्थामा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसको सांसद कतै न कतै देखिनु पर्थ्यो। काठमाडौँका 10 क्षेत्रमा पनि तपाईँहरूको उम्मेदवार पराजित भएका छन्, कम्तीमा उनीहरू त्यहाँ अनुगमनमा जान सक्थ्यो होला, संसदीय दलकै नेता जान सक्नुहुन्थ्यो होला। हर्क साम्पाङको पार्टी 5 सिट भएर पनि देखिन सक्ने, दार्चुला ऊ पुल बनाउन पनि पुग्न सक्ने, तर नेपाली कङ्ग्रेस चाहिँ काठमाडौँमा भएका सुकुम्बासीहरूको अवलोकनसम्म पनि निस्किन नसक्ने कस्तो प्रतिपक्ष भएको?
होइन। यस्तो छ, यहाँले भने जस्तो पुग्नै नसकेको चाहिँ नेपाली काङ्ग्रेस पुग्नै नपुगेको भन्ने कुरा म मान्दैन। यो कारण भने एक दुई ठाउँ यस्तो छ, हाम्रो नेपाली काङ्ग्रेस बहुसङ्ख्यक स्थानीय तहमा प्रतिनिधित्व गर्छ।
कुन एक दुई ठाउँ बताइदिनुहोस् न पुगेको।
नेपाली काङ्ग्रेस स्थानीय तहका नेताहरू सुकुम्बासीसँग जोडेर अथवा त्यहाँको पीडासँग जोडेर केही न केही काम गरेको अनुभूति हामीलाई छ। त्यो रूपमा हामीलाई सम्पर्कमा साथीहरूले यो खालको चाहिँ छ, सरकारको माथिबाट निर्देशन यो छ, हामीले तर पनि यसरी व्यवस्थापन गरेका छौँ भनेको छौँ। हाम्रा मेयरहरू अथवा हाम्रा गाउँपालिका अध्यक्षहरू त्यसरी खटेको र हाम्रा नेताहरू खटेको छ। कतिपय कुरा देखिने र गर्नेमा फरक हुन्छ। कतिपय यहाँले भने जस्तो सामाजिक सञ्जालमा होइन जसरी प्रस्तुत हुनुभएको छ, उहाँहरू प्रस्तुत भएको जस्तो काङ्ग्रेस प्रस्तुत नभएको हुनसक्छ। धेरै ठाउँ गएर अनुभूति भएको होइन होइन, तर यस्तो छ, सरकारमा फेसबुकै देखिन सक्ने गर्ने त्यो यसमा चाहिँ गर्न नसक्ने भन्ने कुरा होइन, तर कहीँ न कहीँ हाम्रा साथीहरू लाग्नुहुन्छ र यहाँले भने जस्तो ती समस्या बारेमा हाम्रो पार्टी पनि अब ढिलो अब हिजो चाहिँ परिस्थितिमा हर्कजीले जे गर्नुभएको छ त्योभन्दा फरक ढङ्गले निहालेर सत्य तथ्य बुझेर हाम्रो पार्टी अलि गहिरेर गहिराइमा पुगेर जाने पार्टी हो नि।
अनि सरकारको विरोध गर्न चाहिँ फेसबुकमै देखिएर गर्न सक्ने,
त्यस कारण अरू पार्टीभन्दा अहिले अलिक फरक ढङ्गले जान्छ
यस्तो गहिरिएर होइन। काङ्ग्रेस भन्ने पार्टी चाहिँ पहिले चाहिँ गहिरिएर जान्थ्यो, जति बेलासम्म देशमा सङ्क्रमणकालीन अवस्था थियो, संविधान आएको थिएन, त्यति बेला मध्यस्थकर्ताको भूमिकामा नेपाली कङ्ग्रेस जति बेला हुन्थ्यो नि, त्यति बेला चाहिँ नेपाली कङ्ग्रेस अलिक ढिला आए पनि यसका निर्णयहरू गहिरिएर आउँछन् भन्ने हुन्थ्यो। यसपटक चाहिँ तपाईँहरूले के पुष्टि गरिदिनु भयो भने नेपाली कङ्ग्रेस जति ढिला गर्छ उति उसका कमजोर निर्णय आउँछन् भन्ने पुष्टि गर्नुभयो। जस्तो सुकुम्बासी समस्या समाधानको विषय र जसरी सुकुम्बासीहरू अहिले पीडामा छन्, यति बेला नेपाली कङ्ग्रेस देखिनुपर्नेमा आज बल्ल यहाँको सभापति बोल्नु भएछ, जबकि सुकुम्बासीहरू अब हामी आफ्नै बलमा रिभाइभ हुनुपर्छ भन्ने अवस्थामा पुगिसके। त्यो बेला जागेको काङ्ग्रेस पनि के जागेको भन्ने कसरी नयाँ बन्ने?
होइन। यस्तो छ, जाग्दै नजाग्ने भन्दा पनि विचार गरेर जाग्नु पर्ला नि। यहाँले भन्नुभयो नि जति बेला ढिलो गरेर निर्णय गर्थ्यो, सङ्घकालमा चाहिँ एकदम समन्वयकारी भूमिका गर्थ्यो होइन, पुलको काम गर्थ्यो, सबैलाई एकताबद्ध रूपमा लिएर अगाडि बढ्थ्यो। त्यो काङ्ग्रेसको भूमिका आज पनि छ, भोलि पनि देख्न सक्नुहुन्छ। हामीले त्यही रूपमै काम गर्ने। आज सभापतिजीले जे रूपमा यहाँलाई बोल्नुभयो र पार्टीका साथीहरूलाई अब चाहिँ खट्ने, मेहनत गर्ने, अझ अहिले यतिमै सकिएको छैन नि, अहिले काम जारी छन् र समस्याको जहाँ तै छ। त्यो समस्या समाधान समस्या समस्या समाधान गर्नलाई त यसो छ, समाधान गर्नलाई त आजको आजै समाधान गर्न त सकिने स्थिति पनि नहुन सक्छ नि त।
सर, त्यो क्विक एक्सन भन्ने चाहिँ कस्तो ठाउँमा चाहिने रहेछ भने हुँदैन, तर आवाजको स्तर कति बलियो भन्ने हो।
सोच्नु, आवाजको स्तर पनि अब उठ्छ र त्यही किसिमको व्यवस्थापन सरकारले गर्नुपर्छ र भूमिहीन साथीहरूलाई जसरी होल्डिङ सेन्टरमा राखेको छ त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। सरकारलाई जोरदार माग काङ्ग्रेसले विज्ञप्ति मार्फत पनि गरेको छ, यहाँले भने जस्तो भोलि परिस्थिति आयो भने त्यो जहाँ जहाँ समस्या छन् ती समस्याग्रस्त ठाउँ होल्डिङ सेन्टरमा काङ्ग्रेस अगुवा नेताहरू सबै गएर त्यहाँको जुन पहिचान गरेर आफूले गर्ने काम र जनता विषयवस्तुमा उठाउनु पर्ने नागरिकका विषयवस्तुमा उठाउने कुरा त छँदै छैन, उठाउँछ नि।
त्यसमा शङ्का छैन, म पनि विश्वस्त छु। तर म विश्वस्त नभएको र आम नेपाली जनता आजको दिनमा प्रतिपक्षबाट विश्वस्त नभएको ठाउँ कहाँ हो भने बिस्तारै हामी सुझबुझपूर्ण तरिकाबाट आफ्नो धारणा सार्वजनिक गरौँला भन्ने तपाईँहरूको ठिक हो, तर सुझबुझपूर्ण त्यति धेरै समयसम्म पनि सुझबुझ लगाउनु हुँदैन। सीमामा कर लगाइएको छ, पेट्रोलियम पदार्थको मूल्य बढेको छ, तपाईँहरूले सुझबुझ लगाइसक्दासम्म युद्ध शान्त भएर यहाँ पेट्रोलको मूल्य घटिसक्छ, अनि तपाईँहरू चाहिँ सुझबुझ लगाउनमै व्यस्त हुनुहुन्छ भने जति बेला पेट्रोलको मूल्य बढ्यो त्यति बेला देखाउनु पर्ने होला नि त काङ्ग्रेस।
होइन, यो काङ्ग्रेसको एउटा कुरा चाहिँ फरक खालको छ भट्टजी, के अरे यो काङ्ग्रेसको निर्णय काङ्ग्रेसले विरोधमा विरोध मात्रै गर्ने पनि कुरा होइन होला नि त। आज विश्व जगतमा पेट्रोलियम पदार्थको मूल्य नेपाल सरकारले चाहेर घटाउने, नेपाल सरकारले चाहेर बढाउने स्थिति पनि त छैन नि त।
पेट्रोलियम पदार्थको मूल्यमा सहुलियत देऊ भन्नु विरोध हुन्छ र?
हामी परनिर्भर पनि त्यो कतिपय कुरा त छौँ नि, सत्य कुरा त बोल्नु पऱ्यो होइन।
ए, अनि सीमा नाकाको करको विषय चाहिँ
होइन, सिमाना कर पनि के हो भने केही केही विषयवस्तु हामीले कुरा नउठाएको होइन। हाम्रो पार्टी सभापति पनि बोल्नु भएको छ, ठाउँ ठाउँमा विज्ञप्ति निस्किएका छन्। हाम्रो पार्टीले धारणा बनाएर प्रष्ट रूपमा विज्ञप्ति पनि निकालेको छ। हाम्रो पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यू जनकपुर अथवा कतै मध्य प्रदेशमै गएर बोल्नु भएको छ। यो सिमाना करै नउठाउने भन्ने कुरा होइन, तर कुरा 81 जसरी जुन रूपमा काम जसरी जसरी यो सरकारले नियन्त्रण लिन खोजेको छ त्यो जनता, त्यहाँको सिमानाको जनता साँच्चै नागरिकलाई समस्या भएको छ।
होइन, 81 जसरी जुन समयमा गरियो
त्यसको समाधानका लागि केही न केही सोच्नुपर्छ, अर्को वैकल्पिक व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा काङ्ग्रेसले नउठाएको त होइन नि त, उठाएको छ नि।
होइन, तर मेरो प्रश्न कहाँनिर भने मैले यहाँ जोडिहालेँ, कङ्ग्रेसले उठायो हरेक घटनामा, मैले फेरि यस्तो पनि भनिनँ कि बोलेको छैन भनिनँ, तर आजको समय कस्तो छ भने सर, हिजो एउटा विज्ञप्ति निकाल्दा पनि विभिन्न गठबन्धन सरकारहरू हुन्थे, ओहो यो पार्टीभित्र विग्रह आयो भन्ने हुन्छ कि सरकारमा यताउता हुन्छ कि भनेर अटेन्सन रहने हुन्थ्यो विज्ञप्ति आए पनि।
काङ्ग्रेसले उठाएको छ, उठाउँछ पनि र उठाउँछ
तर अहिले विज्ञप्ति चाहिँ प्रधानमन्त्रीको टेबलसम्मै पुग्न नसक्ने अवस्था छ विपक्षीहरूको। यो अवस्था भएका कारणले म के भन्दैछु भने जसरी यी यी समस्यामा सभापतिज्यूले उता गएर बोल्नुभयो, अर्को नेताज्यूले अर्को ठाउँ गएर बोल्नुभयो, त्यसमा समस्या भएन। जति बेला संवैधानिक परिषद सम्बन्धी अध्यादेश आउँछ त्यति बेला त सबै प्रतिपक्षीहरू भेला भएर बैठक गर्न सक्दा रहेछन् नि त, प्रतिवाद गर्न सक्दा रहेछन् नि त, जनतालाई परेको समस्यामा चाहिँ त्यस्तो गर्न नसक्दा रहेछन्।
होइन। त्यो पनि एउटा कुरा के भने यो त्यो ती कुराहरू पनि जनतासँग जोडिने कुरा पनि त्यो किसिमको छलफल त भयो होला नि त बेला हुँदा, होइन चाहिँ भएकै भएन भन्ने कुरा चाहिँ मात्रै होइन।
भयो होला, भयो कि भएन के थाहा,
त्यतिखेर कुरा उठाएको पनि त छ नि कहिले कहिले, त्यो चाहिँ त्यो पनि हेर्नु पऱ्यो। त्यतिखेर त्यो भेलाले पनि
9 बुँदामा त्यो छ, तर कुन घटनाले मिलायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने रहेछ।
त्यो छलफलले केही न केही कुरा चाहिँ गरेको छ, नगरेको पनि होइन। काङ्ग्रेसले त्यो विषयवस्तुमा उठाउने कुरामा उठाउँछ र विशेष गरी अहिलेको सरकारलाई म भन्न चाहन्छु, तत्कालीन निर्वाचन भएको थोरै दिन 2 महिना पनि पुगेको छैन। यो निर्वाचन पश्चात जसरी चाहिँ नागरिकको पक्षमा उहाँहरूले भोट माग्दा जसरी मत उहाँहरूलाई जसरी मत पाइयो, नागरिकले जसरी मतदाताहरूले मत दिनुभएको छ, त्यो विश्वास यति छिटो नागरिकलाई घात हुने गरी निर्णय गर्नुहुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ सोच्नुपर्छ। अझै पनि कुरा के हो भने जे काम गर्नुपर्छ काम गर्ने हो, नगर्ने होइन। सुकुम्बासी बस्ती पनि खाली गर्ने हो, पशुपति क्षेत्र पनि खाली गर्ने हो, सबै ठाउँ व्यवस्थापन गर्ने हो, सही कुरामा चाहिँ अडिने पनि हो, तर व्यवस्थापन सही ढङ्गले गर्दै अगाडि बढ्नुपर्छ। त्यो कुरामा काङ्ग्रेस, यहाँले भने जस्तो काङ्ग्रेस कतै ढिलो भयो होला, तर ढिलो चाहिँ हुनुपर्ने। काङ्ग्रेसले जहिले पनि नीतिगत निर्णयमा कहिले पनि चाहिँ छिटो छरितो त्यसरी गर्ने पार्टी नभएको कारणले ढिलो मान्नुभयो होला, तर चाहिँ नागरिकको पक्षमा जहिले पनि उभिएको पार्टी त हो नि। इतिहासमा जहिले पनि नागरिकका पक्षमा उभिएको पार्टी हो।
त्यही ढिलो गरेका कारणले त हो।
समय अनुसारको उभिन नसकेका कारणले गर्दा काङ्ग्रेसले अलि पुरानो भएछ कि होइन, अलि समस्या भएछ कि भनेर मत नहालेको होला, तर समय अनुसारको चल्नलाई हामी चल्ने प्रयत्न गर्नलाई हामी आफ्नै पार्टीभित्र पनि हामीले अन्तरसङ्घर्ष गरेर फरक ढङ्गले काम गरिरहेछौँ। त्यसलाई व्यवस्थापन गर्न पार्टीभित्र पनि केही समस्या आएको कारणले गर्दा पनि कतिपय कुरा हामी पार्टीभित्रै अलि विभिन्न खालका छलफल, विभिन्न खालका नेताहरूसँग एक खालको नेताहरू चाहिँ त्यहाँ चाहिँ बिजी भएको कारण पनि आम नागरिकका पक्षमा धेरै छिटो चाहिँ नलिन सकेको विषयवस्तु पनि यसरी होला।
होला भन्ने कुरा त एउटा भयो, हो भन्नेरै तपाईँहरूले हामी ढिला भयौँ, हामी जुन स्पिड अनुसार जनताका आकाङ्क्षा बढे त्यो स्पिडको तुलनामा हाम्रो गति कम भयो भन्ने महसुस गरेर तपाईँहरूको पार्टीमा विद्रोह भएको हो नि त, होइन?
महसुस गरेर विद्रोह भएको महसुस गरेका छौँ।
विद्रोह गरेर
आज पनि हामीलाई छुट छैन। कुनै पनि 100 उसको चाहिँ स्पिड चाहिँ 100 किलोमिटर 100 किलोमिटरको स्पिड कुद्नुपर्ने बेला हामी 50-10 किलोमिटर कुदेर हुनेवाला छैन। त्यस कारण पार्टीभित्र पनि हामीले त्यो खालको विद्रोह गरेको। पार्टीका नेता अहिले हामी कसैलाई छुट छैन। हामी जुन जिम्मेवारीमा जहाँ जहाँ जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी पार्टीका साथीहरू सबैले त्यो स्पिड कुद्नुपर्छ। त्यो स्पिड नागरिकका पक्षमा त्यो स्पिडका साथ काम गरेनौँ भने हामीलाई त्यो छुट छैन। त्यस कारण पार्टीभित्र पनि हामीले जसरी विद्रोह गऱ्यौँ त्यो विद्रोहलाई प्रमाणित गर्नलाई पनि आजको नेतृत्व पनि त्यो स्पिड लिनुपर्छ भन्ने भनाइ छ र त्यो रूपमा हामी लाग्छौँ।
पार्टीमा आन्तरिक रूपमै केही समस्या भएका कारणले अलिक कम जस्तो, कम देखिए जस्तो हुनुभयो हो,
होइन, केही त यहाँले केही त देख्नु भएको छ नि। आम सबैले आफ्नो समस्या लुगाएर हुँदैन।
त्यसकै कारणले समग्रमा प्रभाव पारिरहेछ
केही समस्या भयो पार्टीभित्र हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन र नियमित महाधिवेशन पक्षमा केही न केही विभाजन भएको छ। अहिले देख्नुहुन्छ प्रत्येक दिन। हिजो डाक्टर शेखर कोइराला हाम्रो नेता, नेपाली काङ्ग्रेस नेतासँग चाहिँ पार्टी सभापतिले वार्ता गरेको पनि बाहिर सामाजिक सञ्जालमा न्युजमा आएको पनि देख्नु भएको छ। र आज मात्रै पूर्व उपसभापति कार्यवाहक सभापतिसँग, पूर्व कार्यवाहक सभापति, निवर्तमान कार्यवाहक सभापतिसँग पार्टी सभापति र उपसभापतिजी त्यहाँ गएर छलफल गरेको, कहीँ न कहीँ व्यवस्थापन गर्नलाई पार्टीलाई एउटा स्पिड दिनलाई त्यो खालको रूपमा काम गर्नलाई साथी नेताहरू लागिरहनु पनि भएको छ।
कार्यवाहको, त्यसले केही समस्या पार्यो।
हाम्रो ठाउँमा हामी पनि लागिरहेको छौँ।
ओके,
आफ्नो आफ्नो ठाउँमा सबै पार्टीका साथीहरूलाई एक ठाउँ गोलबद्ध बनाएर यो सिङ्गो देशको समस्या, सिङ्गो नागरिकका पक्षमा उभिनलाई पनि हामी लाग्नुपर्छ भन्ने मान्यता साथ हामी त्यो यहाँले भने 100 किलोमिटरको स्पिडमा कुद्न लागेका छौँ। हाम्रो 10 किलोमिटर कुदाइले हुँदैन, अब नागरिकले पत्याउँदैनन्। त्यसकारण त्यो रूपमा जानुपर्छ भनेर हामी लागेका छौँ। आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वमा यो साँच्चै हामीले यो देशको नागरिकका पक्षमा, नागरिकका मुद्दा, यो देशको समृद्धिको मुद्दामा हामी एकसाथ उभिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढेको छ।
म पार्टीको आन्तरिक जीवनको सन्दर्भमा आउँछु नै, मसँग विषयवस्तु छ। त्योभन्दा पहिले बिहिबार भोलि प्रधानमन्त्रीज्यूले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ र त्यसको मुख्य एजेन्डा नै प्रधान न्यायाधीशको नियुक्ति भनेर भनिएको छ। आज मात्र यहाँको सभापतिले भन्दै हुनुहुन्छ उहाँहरूले आफू अनुकूलको व्यक्ति नियुक्त गर्नका लागि संवैधानिक परिषद सम्बन्धीको विधेयकलाई अध्यादेश मार्फत संशोधन गर्नुभयो कानुनलाई, र उहाँहरू त्यो गर्न खोज्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। यसबारेमा पार्टीको यस्तो धारणा किन हो र यो आशंका किन हो?
यस्तो छ आशंका मान्नुपर्ने कारण के भने छिटो छरितो मलाई लाग्छ अहिलेको पार्टीको सरकार भनौँ न, जुन राजसभाको पार्टी सरकार छ, सामान्य प्रधानमन्त्रीज्यूलाई कुनै पनि कानुन बनाउनलाई विधेयकै यो अध्यादेशै लिनुपर्ने भन्ने कुरा छैन नि। कानुन बनाउनलाई उहाँको संसदमै पूर्ण रूपमा 2/3 बहुमत छ, समस्या छैन।
समस्या छैन समग्रमा।
र यही अध्यादेशलाई उहाँले संसदबाटै संसदमा नछलेर लिन पनि सक्नुहुन्थ्यो। र यद्यपि उहाँले अध्यादेशबाट नेपालको संविधान, नेपालको परम्परा अनुसारको अध्यादेशबाट लिनुभयो, तर सच्चा भावनाका साथ म आग्रह गर्न चाहन्छु, जुन भावना उहाँले यो देशका नागरिकका पक्षमा यो देशको चाहिँ जुन खालका समस्या छन् ती समस्या चिर्दै माथि उठ्ने विषयवस्तुमा कल्पना गर्नुभएको छ, त्यो कल्पना साँच्चै नागरिकले जो सोचेको जस्तो निर्णय चाहिँ होस्। भोलि जाँदै गर्दा हाम्रो आदरणीय सभापतिजीले जसरी भन्नुभएको छ त्यो विषयवस्तु नहोस्। यो देशको न्याय मर्नु पनि हुँदैन, यो देशको पद्धति पनि मर्नु हुँदैन, यो देशको न्यायालय कमजोर पनि हुनु हुँदैन।
त्यो यहाँहरूले आशंका गरे जस्तो,
त्यसकारण यो देशको न्यायालयलाई पनि कमजोर बनाउने गरी यो सरकारले पक्कै पनि त्यो खालको नियुक्ति प्रक्रिया चाहिँ बढाउँदैन भन्ने हामी विश्वस्त छौँ। त्यो बढाउनु पर्छ र भोलिको संवैधानिक परिषदले गर्नुपर्ने कुरा बलिष्ठको आधार अथवा विभिन्न आधारले जुन गर्ने पर्ने निर्णय चाहिँ उहाँले गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। जुन रूपमा
तपाईँहरूले आशंका गरेको चाहिँ उहाँहरूले आफ्नो मान्छे छान्ने भनेको चाहिँ को मान्छे रहेछ?
होइन मान्छे आफ्नो छान्ने भन्ने कुरा भएन, यो पद्धति होइन, भाषा केही होइन।
ठ्याक्कै भाषा नै यही बोलिरहनु भएको छ नेताहरूले।
यसरी उहाँले के कल्पना गर्नुभएको छ सामान्य प्रधानमन्त्रीको उहाँको आफ्नो विषयवस्तु उहाँले होइन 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 त्यति भने होइन।
त्यत्तिकै आफ्नो मान्छे छान्नका लागि भन्न त मिलेन नि त फेरि।
यसरी हाम्रो मलाई लाग्छ सभापतिजीले केही न केही रूपमा बुझेर भन्नुभएको होला। मेरो बुझाइमा कम्तीमा प्रतिपक्षले यसो भन्दा पद्धति अनुसार नै चल्नुहुन्छ भनेर पनि त्यसरी पनि भयो होला, खबरदारी पनि होला।
खबरदारीका लागि।
र मलाई लाग्छ यो पद्धति न्यायालयलाई कमजोरी बनाउनु चाहिँ उहाँले पनि चाहनु हुँदैन। उहाँ पनि यो देशको चाहिँ यो अहिलेको चाहिँ यो विश्वमै एक खालको रूपमा नेपालमै इतिहासै नभएको एकदम कम उमेरमा यो ठाउँमा पुग्नु भएको छ। उहाँले ठुलो विवादित हुने गरी, समस्या आउने गरी काम गर्नुहुन्छ भन्ने लाग्दैन। काम गर्नु पनि हुँदैन। यो देशको साँच्चै यो देशलाई चाहिँ एकदम नेतृत्व गरेर यो देशको साँच्चै इतिहासै रत्नलाई अगाडि बढ्नलाई पनि हामीले चाहिँ आग्रह पनि गर्छौँ र हामीले चाहिँ हाम्रो पार्टीबाट पनि जोसुकै पार्टी होस्, जोसुकै सरकारमा रहोस्, यो देशका लागि राम्रो काम गरेपछि, राम्रो पद्धति बसालेपछि, जसले अहिलेसम्म भएका भन्दा फरक ढङ्गले राम्रो काम गरेपछि जसले पनि नागरिकले अनि त्यसपछि जतिसुकै अप्ठ्यारो पर्दा पनि नागरिकले साथ दिन्छ नि, भोलि पनि मतदाताले साथ दिने खालको आधार बनाएर काम गर्नुहुन्छ भन्ने विश्वास
ठिक हो। मैले यो प्रश्न चाहिँ किन पनि गरेको भने यसो हेरेको अहिले प्रधान न्यायाधीशका लागि सिफारिस भएका 5 जनाको सूची, उहाँहरूमध्ये 6 जना, त्यसमध्ये 5 जना नेकपा एमालेसँग प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा सम्बद्ध भएका र 1 जना नेपाली काङ्ग्रेससँग आबद्ध हुनुभएको विगतमा व्यक्ति न्यायाधीश हुनुहुँदो रहेछ भनेपछि बालेनको मान्छे चाहिँ को रहेछ त्यो भित्र भन्ने चाहिँ म विलखबन्दमा परेँ क्या, को रहेछ भन्ने छुट्याउनै सकिनँ।
छजना होइन, कसैको मान्छे कसैको होइन। हिजो चाहिँ त्यसो भएपछि त तपाईँले यसरी भन्नु भएन, यसरी के होइन भने त्यसो भए त हिजो हामी विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी पार्टी, नेपाली कम्युनिस्ट पार्टीसँगै सङ्गठनमा यो देशका नागरिक, यो देशका मतदाता सबै चाहिँ त्यो रूपमा थिए नि त। ठुलो party Congress, second party UML, third party Nepali communist पार्टीसँग भएको भोट कहाँ गयो त आज?
हो,
त्यस कारण मान्छे कोसँग कहाँ छन्, को हुन् भन्ने कुरा। अर्को कुरा न्यायालयमा होइन, न्यायालय कुरामा न्यायालयमा गइसकेपछि ती पार्टीसँग आबद्ध हुन्छन् भन्ने कुरो के भयो?
आज रहेनन् ती तपाईँसँग।
न्यायालयमा गइसकेपछि त स्वतन्त्र न्यायालयमा गइसकेपछि त्यो ओहदामा गइसकेपछि कोही पार्टीको झन्डा, पार्टीको विचार बोकेर बसेको छ अहिलेसम्म देख्नुहुन्छ? पार्टीको पक्षमा कहीँ पार्टीका धारानामा बोलेको न्यायालय मान्य न्यायाधीशहरू बोलेको देख्नुहुन्छ? त्यस कारण मलाई लाग्छ यो चाहिँ गलत।
आफ्ता पालम लगायतका मुद्दाहरूमा देखिने रहेछ।
आफ्नो हिजो चाहिँ यस्तो छ, हिजो काङ्ग्रेस सरकारको भयो बेलामा अथवा नेपाली के अरे नेकपा एमाले सरकारमा भएको बेला नियुक्ति भएमा एमालेकै एकदम विचार राख्ने, नेपाली काङ्ग्रेसकै विचार राख्ने न्यायाधीश हुन् भन्न त पाइएन नि। यो चाहिँ विचार छोडेर सच्चा स्वच्छ न्यायालयमा गइसकेपछि त्यो विचार राखिरहनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन।
मैले यो मिलाउन नसकेका चाहिँ कहाँ भने यो यसमा मेरो पनि धेरै प्रश्न होइन, तर रास्वपाले चाहिँ हिजो के भनेर चुनावमा मतदाताहरूसँग मत माग्यो त भन्दाखेरिमा अदालत पूर्ण रूपमा भ्रष्टीकरण भइसक्यो, त्यहाँ जाने न्यायाधीशहरू दलका क्याडरहरू जस्ता बने, उनीहरूले स्वच्छ रूपमा न्याय सम्पादन गरेनन्, अब हामी यसलाई बदल्छौँ भनेर जानुभयो। अहिले 6 जना लिस्टमा रहेका उहाँहरूले आरोप लगाएका जस्ता व्यक्तिहरू हुनुहुन्छ जुन आधारमा उहाँहरूले हिजो आरोप लाउनु भयो होइन, अनि तपाईँहरू भन्नुहुन्छ उहाँहरूका पनि मान्छे छन्, त्यही भएर मात्र मैले यो प्रश्न गरेको। अर्को प्रश्न चाहिँ यदि यो अध्यादेशका प्रतिमा तपाईँहरूको रिजर्भेसन हो भने संवैधानिक परिषदको बैठकमा चाहिँ संसदीय दलको नेता जानुहुन्छ कि जानुहुन्न?
होइन, त्यो त पार्टीले विचार राख्ने कुरा हो। अध्यादेशको विषयवस्तुमा रिजर्भ हुँदै गर्दा पनि संविधान अनुसार भएको हुनाले संवैधानिक परिषदमा मलाई लाग्छ पार्टी जान्छ नै होला। आफ्ना कुरा राख्ने, त्यहाँ चाहिँ सरकारले सरकारको बहुमत अथवा संवैधानिक परिषदको बहुमतले गर्ने निर्णय कुरा आफ्ना कुरा राख्ने, आफ्ना तर्क राख्ने, आफ्नो विचार राख्ने, होइन, आफ्नो विषयवस्तुलाई राखेर उठ्न पनि त सकिन्छ। त्यस कारण
यसपालि तर्क राख्नुभन्दा बाहेक विकल्पै छोडिदिनु भएन प्रधानमन्त्रीज्यूले,
होइन, तर्क राख्ने बाहेक विकल्प मात्रै छैन नि। त्यहाँभित्र सही तर्कलाई उहाँले चाहिँ लिन पनि त सक्नुहुन्छ नि।
ठाउँ दिनुहुन्छ कि हुनुहुँदैन?
त्यो तर्कलाई चाहिँ नराम्रो तर्क भए पो छोड्ने होइन, काङ्ग्रेसले गरेको कुरा त ठिक छ भन्न पनि सक्नुहुन्छ नि, त्यो पनि त हुनसक्छ नि।
हो,
त्यस कारण यो कारणले गर्दा तर्क राख्ने मात्रै हो, केही पनि हुँदैन भन्ने कुरा पनि होइन नि त।
ओके,
तर्कसङ्गत देशको सबै कुराहरूमा हामी पनि सहभागी भएर काम गर्ने भनेर भनेको छौँ नि त। हामी पनि नागरिकै हितमा काम गर्ने, देशकै केही गर्छौँ भनेर आएको पार्टी हो, इतिहास बोकेकै पार्टी हो। यो परिवर्तन पक्षमा जहिले जहिले पनि परिवर्तनको नेतृत्व गरेकै पार्टी हो। सङ्कटको बेला सङ्कट जति सक्यो सङ्कट पर्दा पनि त्यो सङ्कटलाई आफ्नो काँधमा बोकेर हिँडेकै पार्टी हो।
हो,
त्यसकारण पनि केही त्यसमा केही आत्तिनु पर्ने केही छैन।
यो
सङ्ख्यागत रूपमा म कहिले चुनाव हार्ने कहिले जित्ने त भइरहन्छ।
ओके,
त्यस कारण त्यतिका आत्तिनु पर्ने, त्यतिका केही गर्नुपर्ने छैन। त्यस कारण सम्माननीय प्रधानमन्त्रीलाई यसपालि जे छ त्यसलाई पनि नीति र विधि पद्धतिलाई पनि छोडेर अगाडि बढ्नुहुन्छ। पद्धतिलाई पनि छोड्ने हो भने फेरि कतै न कतै फेरि आफूलाई पनि समस्या हुन्छ नि त भोलि।
समस्यामा परिन्छ।
त्यस कारण पनि त्यो पद्धतिलाई पनि ख्याल गरेर त्यो पद्धतिलाई पनि पछ्याएर त्यो पद्धति अनुसार पनि चल्नलाई नेपाली काङ्ग्रेसले खबरदारी।
यसलाई चाहिँ के गर्ने अब? जस्तो यो यसअघि पनि केपी शर्मा ओली र सुशीला कार्की प्रधानमन्त्री भएका बेलामा राष्ट्रपतिज्यूले विधेयक र अध्यादेश दुवै फिर्ता पठाउनु भएको थियो। संविधानको स्पिड अनुसार भएन, 6 जना सदस्य भनेको भाग खोज्नका लागि होइन, त्यो सन्तुलन मिलाउनका लागि राखिएको, त्यो सन्तुलन कायम गर्नुपर्छ। यो बैठक बस्नका लागि कति सदस्य चाहिने, मेरो अनुकूल तेरो अनुकूल भन्नुभन्दा पनि 6 जनाबाटै सर्वसम्मति गर्नुपर्छ भन्ने संविधानको स्पिड हो भनेर पठाउनु भयो। यसपटक उहाँले 3 जनामै निर्णय गर्न सकिने गरी अध्यादेश ल्याउनु भयो। के अब राष्ट्रिय सभामा यसमा केही रोकटोक गर्ने, पुनर्विचार गर्ने काम नेपाली कङ्ग्रेसले गर्छ संसदबाट ल्याउँदा?
होइन, यस्तो छ, राष्ट्रिय सभामा रोकटोक गर्ने विषयवस्तु आउँदाखेरि त्यो नेपाली काङ्ग्रेसले त्यतिखेर नीतिगत निर्णय गरेर कुन विषयवस्तुमा रोक्ने, कुन विषयवस्तुमा छोड्ने भन्ने कुरा होला नि त।
किनभने विरोध गर्नु भएको छ नि अहिले त।
राष्ट्रिय सभामा बहुमत छ, हामीले गर्न सक्छौँ भनेर जे सबै विषयवस्तु रोक्ने पनि त होइन होला नि।
कि त अहिले ठिक छ भन्नु पर्यो अध्यादेश, होइन भने त राष्ट्रिय सभामा सच्याउनु पर्यो नि।
त्यस कारण होइन, यस्तो अध्यादेश ठिक छ छैन भने मैले भने नि, यो अध्यादेशकै बाटो जानु पर्दैन थियो। यो सरकारलाई आफ्नै बहुमत, दुई तिहाईकै बहुमत भएको सरकारले अध्यादेश मार्फतै जानु पर्दैन थियो। यतिका बाहिर चाहिँ कुरा सिक्नै पर्दैन थियो, उहाँ विधेयक संसदबाटै लिन सक्नुहुन्थ्यो, तर लिनु। त्यस कारण त्यो उपयुक्त आधारमा त्यतिखेर काङ्ग्रेसले निर्णय गर्ने, राष्ट्रिय सभाले गर्ने निर्णय चाहिँ उपयुक्त आधारमा गर्छ।
त्यत्तिकै मात्रै समस्या हो कि उहाँले संसद छल्नु भयो भन्ने मात्र समस्या हो कि, अर्थात् त्यसमा मात्र यहाँहरूको आपत्ति हो कि, जस्तो मैले यहाँ टुङ्ग्याइहालेँ, त्यो मात्र समस्या हो कि जसरी 3 जनाले मात्र बहुमत हुने र 5 जना मात्र भयो भने बैठक बस्ने गरेका जो प्रावधान छन् नि संविधानको स्पिड अनुसार भएन भनेर फिर्ता पनि पठाउनु पनि राष्ट्रपतिले, त्यसमा पनि तपाईँहरूको टिप्पणी हो केही?
कहीँ न कहीँ समस्या, कहीँ न कहीँ यस्तो छ, त्यसमा पनि हाम्रो टिप्पणी होइन, टिप्पणी कुरा के राष्ट्रपतिजीले कतै न कतै हिजोको पद्धति, हिजोको परम्परालाई बुझेर सम्मान्य राष्ट्रपतिले फिर्ता पठाउनु भयो होला। त्यो सम्मान्य राष्ट्रपतिजीले फिर्ता पठाएपछि सम्मान्य प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिको कतै न कतै वार्ता संवाद हुन पनि सक्छ होइन। यो त भेट्न नगएको भएर बाहिर हाम्रो त्यो खालको चाहिँ बुझाइ छ भने अब भित्र आन्तरिक रूपमा उहाँहरू आखिरी सम्मान्य व्यक्तित्व, उहाँहरूले आफ्नो आफ्नो किसिमले कहीँ कहीँ वार्ता गरेर त्यसो समाधानलाई यसो गरौँ भन्न पनि सक्नुहुन्छ। त्यो एउटा कुरा भयो। अब चाहिँ यस्तो छ, उहाँले गर्ने कुरामा 3 जना 2 जनै कुरा भएन। उहाँले जसरी यस अध्यादेशबाट लिनुभएको छ त्यो चाहिँ कस्तो भने बहुमतले पास गर्ने होइन, बहुमतीय प्रणालीले पास गर्ने भन्ने कुरा छ।
बहुमतीय प्रणालीमा
तर हिजो अहिलेसम्म इतिहासमा नेपालमा बहुमतीय प्रणालीमा विशेष गरी यो चाहिँ बहुदलीयता हामीले गरेका नगरेको कारणले गर्दा यो गर्नु हुँदैन भन्ने मान्यता सामान्य राष्ट्रपतिजीको होला र हाम्रो पनि त्यो मान्यता हो। तर यो पद्धतिले आज त सजिलो होला सामान्य प्रधानमन्त्रीलाई होइन, आज त सजिलो होला, भोलि त यो विषयवस्तु उहाँलाई पनि त समस्या पर्न सक्छ भोलि।
हो भने त त्यसलाई सच्याउनु पर्यो नि त राष्ट्रिय सभाबाट।
त्यस कारण उहाँले यसलाई कानुन त जे भए पनि यसलाई मिलाएर लाने खालको चाहिँ पद्धति अपनाउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो अपनाउनु पर्छ, त्यो अनुसार नीति अब त्यो अनुसार काम गर्नुहुन्छ। त्यस कारण विवाद हुने, यो देशलाई साँच्चै समस्या हुने, न्यायालयमा समस्या हुने त्यो खालको काम पक्कै पनि गर्नुहुने छैन। त्यस कारण यो धेरै यसलाई यो विषयवस्तुमा उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ अध्यादेश मार्फत लिनुभएको छ। अध्यादेशको कानुन अनुसार उहाँले गर्नुपर्ने गर्नु नै हुन्छ। त्यो गर्ने कुरामा सोचेर गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो
कानुन मार्फत सच्याएर ल्याउनु होला, संविधानको स्पिड अनुसार बनाउनु होला, त्यो त अपेक्षा गर्ने कुरा भयो। यदि गरिएन भने चाहिँ तपाईँ त सुध्रिएको काङ्ग्रेसको नेता हो क्या, प्रश्न भनिदिनु पर्यो राष्ट्रिय सभामा के हुन्छ
होइन। गरिएन भने हामीले उठाउने ठाउँमा हामीले उठाउँछौँ। हाम्रो आवाज यदि संविधानको स्पिड र कानुन, संविधानको स्पिड अनुसार कानुन निर्माण भएन भने त्यो कुरा उठाइन्छ, उठ्छ नि, काङ्ग्रेसले त्यसको विरोध गर्छ। त्यो संविधानको स्पिडलाई कतै पनि मर्म भावनालाई मर्न दिनु हुँदैन, कुनै पनि संविधानको स्पिडलाई कमजोर बनाउनु हुँदैन भन्ने मान्यता काङ्ग्रेसको हो। त्यो कुरा चाहिँ काङ्ग्रेसले उठाउँछ
तपाईँहरू जति अब चाहिँ तङ्ग्रिन खोज्छ नेपाली कङ्ग्रेस, अब सरकारका मुद्दामा अलिक बढी खबरदारी गर्छ कि भनेर सोच्यो, ठ्याक्क भोलिपल्ट सरकारबाट एउटा न एउटा निर्णय आइहाल्छ। त्यही बेला अस्ति थोरै तङ्ग्रिए जस्तो देखिरहेको थियो, संसदीय समितितिर पनि देखिरहेको थियो, सार्वजनिक कार्यक्रमतिर पनि देखिरहेको थियो, आवाज बोल देखिरहेको थियो, मुद्दामा बोलिरहेको थियो कङ्ग्रेस। त्यसै भोलिपल्ट ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने निर्णय गरिदियो। तपाईँहरूको पार्टीको त यो त मुटुमै हान्ने निर्णय हो नि, यसका प्रति के छ टिप्पणी?
होइन। यसो छ, उहाँहरूलाई लागेको विश्व जगतमा ट्रेड युनियन अधिकार जसरी थियो, आइएलओ सन्धिदेखि लिएर सबै कुरा छ, त्यसलाई पनि मध्यनजर गरेर जसरी गर्नु पर्थ्यो त्यो नगरेर उहाँले जसरी खारिज गर्नुभयो, त्यो त वास्तवमा यो भोलि चाहिँ अदालत भोलि विभिन्न खालको रूपमा मुद्दा जाला, यो सरकारवालाहरूले
संविधानले दिएको अधिकार अध्यादेश मार्फत फालिदिनु भयो,
होइन संविधानले दिएको अधिकारलाई अध्यादेश मार्फत फाल्दा कतिको उचित हो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यस कारण यो कुरा सम्मानित अदालतमा जाला, यो विषयवस्तु अन्तर्राष्ट्रिय लेभलमा उठ्ने कुरा होला। त्यस कारण यो कुरालाई पनि उहाँहरूले मध्यनजर गरेर सबै सरकारवालासँग पनि र अरू पार्टीहरूसँग पनि छलफल गरेर सही कुरा के हो, के गर्दा ठिक हुन्छ भन्ने कुरा गरेर निर्णय गरेको भए उपयुक्त हुन्थ्यो। यो कुराले उहाँहरूले यो सरकारलाई सजिलो चाहिँ हुँदैन। एकपछि अर्को घटना थप्दै जाने, त्यसलाई समाधान त्यसको सही ट्र्याकमा नजाँदा अर्को घटना थप्दै गयो भने ती धेरै घटनाहरू धेरै समस्याहरू चुली लायो भने यो सरकारले ठेक्न सक्छ। यो नेपाली नागरिक हिजो चाहिँ भदौको 23-24 गतेको आन्दोलनले के भएको, दुई तिहाईको सरकार, हिजोको दुई तिहाई सरकार मनोमानी हिँड्यो भनेर आन्दोलन गरे यो परिवर्तन लिने, अनि यो परिवर्तन आएको परिवर्तित भएको सरकारले त्योभन्दा बढ्ता चाहिँ निकुश भएर काम गर्यो भने अनि त्यसपछि नेपाली नागरिकहरू त्यसै चुप लाएर बस्छन्, नेपालका राजनीतिक पार्टीहरू चुप लाएर बस्छन्।
मनोमानीले बिग्रेको हो नि।
त्यस कारण त्यसलाई कतै न कतै व्यवस्थापन गरेर जानु त पर्ला नि, सरकारले कतै न कतै सोचेर त हिँड्नु पर्ला नि। त्यस कारण यो देशका परम्परा, यो देशको संविधानलाई सर्वोपरि मानेर यो संविधान अनुसार, संविधानको स्पिड अनुसार चाहिँ त्यो अध्यादेश बन्ने होला, संविधानको स्पिड अनुसार विधेयक बन्ने होला, संविधानको स्पिड अनुसार काम गर्नुपर्ने होला। त्यस कारण त्यो कुरामा सरकारले सोच्नुपर्छ।
सरकारले सोध्छ होला भनेर अहिले कुरिरहनु भएको छ कि केही?
सोच्नुपर्छ। यदि सोचेन, मैले भने नि, चुल्दै जाँदा एकपछि अर्को घटना थपिँदै जाँदा, ती समस्या थपिँदै जाँदा, ती समस्याको चाङ भयो भने सबैले नेपाली नागरिकले जुरुकै उठेर आन्दोलन गर्नुपर्ने परिस्थिति आयो भने के हुन्छ?
ओके, एक दुई विषय सर यसमा
त्यस कारण यो खालको रूपमा नहोस्। मेरो चाहना 5 वर्ष यो सरकारले गतिशीलता काम गरोस्, नेपालको संविधान 2072 को स्पिडलाई कहीँ तोडमोड नगरेर, यदि तोडमोड गर्नुपर्ने परिस्थिति आज समयअनुसार संविधान संशोधन गर्नलाई उहाँहरूले विभिन्न खालको एउटा बनेको कार्यदल बनेको छ, त्यो कार्यदलले पनि अरू दलसँग, आम नागरिकसँग पनि सरोकार राख्ने, छलफल गर्ने, सबै सरकारवालासँग पनि छलफल गर्दै यो देशको अहिलेको परिस्थिति अनुसारको संविधानको स्पिड मिलाउने, त्यो अनुसारको संविधान पास गर्ने, सर्वसम्मत रूपमा संविधानलाई परिमार्जन गर्दै अगाडि बढ्ने खालको सोच पनि बढाउनु पर्यो नि।
कार्यदल बनाउनु भएको छ।
अनि अरू कसैलाई नागरिकका सरकारवाला मतलब नगर्ने र केही व्यक्ति अथवा केही सोच, मेरो मात्रै सोचले यो संविधान सारा परिवर्तन गर्छु भनेर चाहिँ हुन्छ।
ओके,
त्यसकारण सबैले मिलेर सबैको भावनालाई पनि विचार गरेर यो संविधानलाई परिमार्जन गर्ने, कहाँ संशोधन गर्ने, कहाँ समस्या छन् त्यतातिर जानलाई पनि संवाद चाहिएला। नागरिक सरोकारवालासँग पनि त छलफल गर्नु पर्ला नि। एक पक्ष ढङ्गले गऱ्यो भने हिजो चाहिँ परिस्थिति, हिजोको एक पक्ष निर्णय भए, हिजो पञ्चायतले गरेको यो ठिक भएन भने बहुदल आएको, बहुदलको ठिक भएन भने गणतन्त्र आएको, यी होइनन्, यी घटना होइनन्। यी घटनालाई पनि ख्याल गरेर सम्मान्य प्रधानमन्त्री अथवा त्यो सरकारले सोच्नुपर्ने बेला सोचेर, बेलैमै सोचेर यी कुरालाई सबैको अपनत्व हुने गरी सबैलाई सहभागी बनाएर यो संविधानलाई पनि परिमार्जन गर्ने खालको रूपमा जानुपर्छ। होइन भने सरोकारवालालाई एकतिर छोडेर होइन, एउटा दल अथवा एउटा व्यक्ति विशेषले चाहिँ संविधान संशोधन भयो, यो देशका कानुन न्याय चल्न लाग्यो भने, संविधानको स्पिड अनुसार चल्न लागेन भने यो देशका नागरिक चुप लाएर बस्छन्।
ओके, एक दुई कुराहरू है यसमा। 36 सालको जनमत सङ्ग्रहदेखि लिएर जति बेला दलहरू प्रतिबन्धित अवस्थामा थिए र 46-48 सालको आन्दोलन र 62-63सम्म पनि आउँदाखेरि दलहरू नहुँदाखेरि जो ट्रेड युनियनहरूले काम गरे र आज देशलाई राजनैतिक परिवर्तनका सवालमा यो ठाउँसम्म ल्याइ पुर्याए। संविधान बनिसके पश्चात त्यसको राजनैतिक उपादेयता कहाँ रह्यो, तत्पश्चात केमा प्रयोग भए? अहिले हामी सबै संस्थाहरू व्यक्तिबाट चल्ने, संस्था आफै नचल्ने जो अवस्था बनेको छ नि, त्यसको कतै न कतै कारक चाहिँ ट्रेड युनियनको अधिकारका नाममा स्थापित भएका ट्रेड युनियनहरू राजनीतिक तीव्र दलीयकरण भएका कारणले भएको त सत्य हो नि त, यो मान्नुहुन्छ?
होइन, यो सत्य हो भने त्यसलाई कतै न कतै व्यवस्थामा सही अङ्कुश लगाउने काम गर्नु पर्यो। त्यो सत्य हो भने त्यसलाई निम्टानै पार्ने कुरा पनि सत्य होइन नि त।
त्यसलाई सुधार्न सकिने कतै ठाउँ थियो?
त्यसलाई सुधार गर्ने ठाउँ त होला नि त कतै न कतै।
थियो त, देखियो।
सरकार छ हुन्छ नि, किन हुँदैन?
यदि हुन्थ्यो भने आफ्नो
यो दुनियाँमा सुधार्नै नसकिने कोही केही कुरा हुन्छ
भ्रातृ सङ्गठनलाई सुधार्न नसक्ने, जस्तो काङ्ग्रेसले आफ्नो भ्रातृ सङ्गठनलाई सुधार्न सक्दैन, शुभेच्छुक र भ्रातृ सङ्गठनको समयमा अधिवेशनसम्म गर्न सक्दैन, त्यो पार्टीले सुधार्न सकेन अनि अर्काका सङ्गठनलाई रास्वपा सङ्गठनै नभएको पार्टीले सुधार्न सक्थ्यो?
होइन। यस्तो छ, रास्वपा सङ्गठनै नभएको सङ्गठनले सुधार्न सक्दैन भन्ने कुरा होइन। रास्वपाले पनि सोच्नुपर्छ, भोलि पनि सङ्गठन बनाउनुपर्छ। सङ्गठन बिना जसरी अहिले जे भएको छ, सङ्गठन बिना भएको छ, भोलि सङ्गठन त निर्माण गर्नु पर्ला नि।
रास्वपा भ्रममा छ,
रास्वपा सङ्गठन नगरेर अहिले यहाँ आयौँ, अब सङ्गठन गर्नु पर्दैन भन्ने त होइन होला नि।
भ्रममा छ रास्वपा।
हामी भरममा यसरी भरम नपर्न पनि म आग्रह गर्न चाहन्छु।
त्यसो भए
कतै न कतै नागरिकसँग जोडिने खालको सम्बन्ध त पार्टीले पनि राख्नु पर्ला नि। कतै न कतै सबै सरकारहरूसँग संवाद पुल त बनाउनु पर्ला नि। त्यसकारण पनि यो खालको भरम नपरेर सरकारले पनि कतै न कतै सुधार गर्ने कुरा बाटो पनि दिने, सरकारवालालाई पनि छलफल गरेर अरू दलसँग पनि छलफल गरेर यी खारिज गरेको भए हुन्थ्यो होला, अथवा कतै न कतै सच्याएको भन्थ्यो। यस्तै गर्दै जाने हो भने, यसरी पेलेर जाने हो भने भोलि आम नागरिकले सोध्दै जहिले पनि जुन खालको रूपमा पनि यो गलत भएको कुरा सच्याउने ठिक छ, सुधार्ने ठिक छ, सुधारका नाममा एकदम निम्ट्याउनै पारेर चाहिँ मेटाउनु त ठिक छैन नि।
ओके,
त्यस कारण त्यो रूपमा सोध्नुपर्ने र सोध्नुपर्छ।
म कार्यक्रमको अन्तिममा छु, एकदम संक्षेपमा। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बिचमा राखेर एउटा राजनैतिक सन्देश दिने खालको तस्बिर सार्वजनिक गर्नुभएको छ। यसले अब नेपाली कङ्ग्रेसमा जो आधिकारिकता विवाद पश्चात पनि आन्तरिक रूपमा जो तिक्तता देखिएको थियो, अर्थात् मिल्न सकिरहेको थिएन, त्यसमा आइस ब्रेक भएको हो।
यसो छ, आइस ब्रेक हुनुपर्छ। लामो सङ्घर्ष, लामो इतिहास बोकेको पार्टीका नेताहरूले यो पार्टीलाई कमजोर बनाउने गरी कुनै पनि नीति, कुनै पनि निर्माण, कुनै पनि छलफल, कुनै पनि विचार बोकेर अर्को किसिमले गर्नुहुन्छ भन्ने म विश्वस्त छैन। आदरणीय नेताहरू चाहे पूर्णबहादुर खड्का, चाहे शेखर कोइराला, चाहे प्रकाश मान, चाहे विमल निधि, चाहे प्रकाश म, चाहे अरू नेताहरू, सबै नेताहरू यो काङ्ग्रेसमा योगदान गरेका नेताहरू हुनुहुन्छ। काङ्ग्रेसमा इतिहासमा जेल, इतिहासमा सबै कुरा भोगेको होइन, दुःख कष्टसँग आज यो सरकारमा जाँदाखेरि जसरी सजिलो गरी सरकारमा गएको पार्टी जस्तो पार्टी होइन काङ्ग्रेस। काङ्ग्रेसले धेरै मेहनत दुःख त्यो चाहिँ पञ्चायतको राणाको विरुद्ध लडेको पार्टी, पञ्चायतको विरुद्ध लडेको पार्टी होइन, राजाको विरुद्ध लडेको पार्टी र त्यो हिजो 10 वर्ष सशस्त्र द्वन्द्वमा त्यो चाहिँ समस्या भोगेको पार्टी, यो पटक पटक समस्याको बिचमा निस्केको पार्टीका नेताहरूले यो पार्टीलाई कमजोर बनाउने गरी कहीँ नीतिगत रूपमा गलत निर्णय गर्नु हुँदैन। त्यस कारण आइस ब्रेक आज नभए पनि भोलि गर्नुपर्छ। सबै पार्टीका नेताहरू मिलेर काङ्ग्रेस बनाउनुपर्छ। जहाँ रुख छ, जहाँ झन्डा छ, जहाँ चाहिँ त्यहाँ चाहिँ काङ्ग्रेस उभिनुपर्छ र काङ्ग्रेसका नेताहरूको त्यो खालको व्यवस्थापन हामी हाम्रा अभिभावकहरूलाई पनि साथमा लिएर समग्र पार्टीका साथीहरूलाई साथमा लिएर हिँड्नलाई हामी तयार छौँ। त्यो रूपमा पार्टीका नेता आदरणीय श्रद्धेय सभापति गगन कुमार थापा लगायत सबै नेताहरू त्यसरी सक्रिय हुनुहुन्छ। हामीले पनि आफ्नो ठाउँमा सबै पार्टीका साथीहरूलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, विभिन्न छलफलमा कुरा गरेका छौँ। अब पार्टी यसरी हुँदैन।
तर सभापतिज्यू चाहिँ कतै,
अब जे भयो आज समयअनुसार हामी चल्न नसक्दा कारणले गर्दा यस्तो अवस्था भएको छ। यसलाई पनि नबुझेर, समयलाई नबुझेर फेरि हामी पछाडि फर्केर हिँड्न लाग्यौँ भने कहाँ हुन्छ? त्यसकारण पनि आदरणीय नेताहरूले हिजो पार्टी फोरेको अवस्था पनि देख्नु भएको छ, हिजोको दुःख पनि देख्नु भएको छ, यो पार्टीले गरेका इतिहास पनि बुझ्नु भएको छ। त्यसकारण यो पार्टीलाई कमजोर बनाउने गरी कोही नेताले पनि त्यसरी सोध्नु हुँदैन भन्ने कुरा म चाहिँ आग्रह गर्न चाहन्छु। सोध्नु पनि हुँदैन, अब मिलेर अगाडि बढ्नुपर्छ।
तर सभापति चाहिँ कतै म एउटा चाहिँ हल्ला र एउटा तथ्य भन्छु है। हल्ला चाहिँ के भने अहिले पूर्णबहादुर खड्का र शेखर कोइरालासँग संवाद गर्ने, उहाँहरूलाई साथमा लिएर जाने, अरूलाई पनि आह्वान गर्ने, तर त्यति महत्त्व नदिने बाटोमा सभापतिज्यू जानु हुँदैछ भन्ने हल्ला छ। र तथ्य के छ भन्दाखेरिमा हिजो गिरिजा बाबुसँग लडेर आएका, हिजो उनकै कोटाबाट स्वास्थ्य मन्त्री खाएका र संविधान निर्माणदेखि लिएर देशले आज यो अवस्थासम्म ल्याइपुर्याउनका लागि महत्त्वपूर्ण योगदान गरेका कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको संसदीय दलको नेताबाट हटाएर कुनै एकजना नेताका पत्नीलाई त्यहाँ संसदीय दलको नेता बनाइयो। आज नीति अनुसन्धान प्रतिष्ठानको एउटा त्यहाँ पनि मनोनयन भएको रहेछ, त्यहाँ पनि कुनै नेताका पत्नी पर्नु भएको रहेछ। एकजना भाउजूलाई हटाएर अर्का भाउजूहरूको आयात गरिँदैछ र पुराना नेताहरूलाई सम्झाइ बुझाइ गर्नुको साटो, समन्वय गर्नुको साटो बाइपास गरिँदैछ भन्ने आरोप लाग्दैछ। यो चाहिँ के हो?
यो गलत कुरा हो। यो के भने नेपाली काङ्ग्रेसको संसदीय दलको विधान अनुसार, नेपाली काङ्ग्रेसको संसदीय दलको विधान अनुसार नेपाली काङ्ग्रेसको सङ्घीय संसदीय दलको नेताले राष्ट्रिय सभा के अरे दलको नेता मनोनित गर्ने व्यवस्था अनुसारको हिजो तत्कालीन सभापति तत्कालीन संसदीय दलका नेता आदरणीय शेरबहादुर देउवाले मनोनित गर्नुभएको कृष्ण सिटौला आज चाहिँ त्यो दलको नेता परिवर्तन हुँदै गर्दा आज भीष्म आङदमेजी दलको नेता हुँदै गर्दा उहाँले आफूले दलको नेता चयन गर्नुभयो। यसरी चाहिँ त्यो विधानको व्यवस्था अनुसारको गरेको हो। त्यस कारण कृष्ण प्रसाद होइन, गलत होइन, उहाँलाई हटाएको होइन नि।
हटाउनु पर्ने के गलत काम गर्नुभएको थियो र?
संसदीय दलको नेता चेन्ज भएपछि अटोमेटिक जसले मनोनित गर्यो त्यो नेतै नभएपछि दलको नेता भइरहन्छ र। त्यो नेता भएपछि नेता नै हुनुहुन्न, जसले मनोनित गर्यो त्यो नेता एकछिनलाई यहाँ चाहिँ के अरे अस्ति तरुण दलको अध्यक्षले राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि त्यो कार्य समिति रह्यो, सबै गयो नि त। त्यस्तै किसिमको संसदीय दलको नेतै नभएपछि नेतै नभएको अवस्थामा त्यो दलको नेताले मनोनित गरेको त्यो राष्ट्रिय सभा नेपाली काङ्ग्रेस दलको नेता भइरहनुपर्छ भन्ने मान्यता गलत हो। यो व्याख्या गलत भएको छ।
राखिदिएको भए चाहिँ के फरक पर्थ्यो? पार्टीमा एउटा एकताकै सन्देश जान्थ्यो नि।
आदरणीय नेता फेरि मनोनित गरेको भए ठिक हुन्थ्यो होला, यहाँले भनेको कुरा ठिक हुन्थ्यो होला। तर हाम्रो पार्टीभित्र अरू पनि त नेताहरू छन्, अरूलाई पनि त व्यवस्थापन गर्नु। एउटै व्यक्तिलाई पटक पटक एउटै व्यक्तिले अवसर पाइरहने, अरू व्यक्ति अवसरै नपाउने हुन्छ र?
अनि यता अरू नेतासँग छलफल नगर्ने भन्ने चाहिँ के हो?
त्यसै अवसर होइन, छलफल नगरेर नगरेको होला। पार्टीभित्र त केही न केही रूपमा संसदीय दलका नेताहरूले दलका नेताले अरू दल अरू पार्टीका सभापति लगायत सबै नेताहरूसँग छलफल गर्नुभयो होला नि, छलफल गरेरै त्यसरी उहाँले चाहिँ निर्णय गर्नुभयो होला, त्यसै मनोनित गर्नुभयो होला। त्यसकारण अवसर पनि एउटै व्यक्तिले अवसर पाइरहने भन्ने कुरा हुन्छ। अवसर त पटक पटक एउटैले पाउनुभन्दा समान ढङ्गले पाउनुपर्छ होला नि।
समान वितरण हुनु पर्यो।
त्यस कारण यसरी बुझ्दिन म आग्रह गर्छु। यद्यपि आदरणीय नेता केसी सिटौलाको योगदान छ देशमा, धेरै कुरा प्रगति, यसको परिवर्तनको नेतृत्व सबै कुरा समायोजनदेखि लिएर सबै कुरामा मेहनत गर्नुभएको छ, यो संविधान बनाउन मेहनत गर्नुभएको छ, सबै चिज छ। तर यद्यपि अरूले पनि अवसर पाउनुपर्छ। उहाँ नेता हो, नेता उहाँ अभिभावक हो, अभिभावकको रूपमा रहेर त्यसलाई गलत व्याख्या नगरेर रहँदा ठिक हुन्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद छ।
अमरसिंह पुन नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति हुनुहुन्थ्यो। उहाँसँग मैले सरकार सञ्चालन, देशको समसामयिक राजनीति र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका सन्दर्भमा कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।